समस्याहरू आउन थालेका छन्।
टुक्से यो चाहिँ रक्सी खाने हो।
यसका लागि पहल गरिदिन यसै घुम्ती भेरीकोटका सदस्य सरकारको ध्यानाकर्षण गर्नुहुन्छ।
टुक्से
उहाँले झेल्नु भएको समस्या चाहिँ जताततै यो खेतीलाई, यो अलैँची खेती मैले अहिले पनि सरहरूसित कुरा गरेँ त्यहाँ अलैँची खेती भट्टाहारी छैन।
टुक्से चिन्डो यो चाहिँ चिन्डो
अब थोरै त्यो अलैँची बारीमा पस्ने बित्तिकै उहाँहरूको नियम हुन्छ यति राम्रो। अब मल्लको हिसाबले भन्नुहोस् कि अब यत्रो खेतमा मल्या छ हरेक कुरा।
रक्सी बनाउँदै रक्सी रक्सी डायमन्ड, ओइ डायमन्ड, डायमन्ड यता हेर त, पढ्नु पर्दैन? यता हेर न, पढ्नु पर्दैन? हाँ कृष्ण पढ्नु पर्दैन हौ? लु जाऊ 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 पढ अब। यता हेर।
लाइट बनाउनु
होइन, को डायमन्ड को कृष्ण? ल हात डायमन्ड, डायमन्ड, ओइ कृष्ण दाजुभाइ होइन तिमीहरू?
डायमन्ड हात उठाऊ।
यो डायमन्ड अलिक यो चाहिँ रातिको काम सकेर क्या, यसो दिनभरि काम सकेर ए खाँदैछ पाठा सुँगुर, यो भर्खर भ्याएको। यो चाहिँ अर्को पाठा, यहाँ चाहिँ बत्ती छैन। कता गयो सुँगुर? उहाँ रहेछ सुँगुर, देखियो सुँगुर पालन। तिम्रो माया लाग्छ। यो चाहिँ सानो यो धान राख्ने घर हो। यो चाहिँ यसलाई चाहिँ भोटे ताल्चा भन्छ। यसलाई चाहिँ भोटे ताल्चा भन्छ। यो चाहिँ पहिला जमानामा पहाडबाट ल्याएको भोटे ताल्चा। यहाँ यसको यहाँनिर हाल्छ साँचो, यहाँबाट हालेर खडक्क निकाल्छ। ए यो पनि पहिला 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 पहाडमा यो चाहिँ ह्यान्डमेड चाबी हो। यो चाहिँ ह्यान्डमेड चाबी हो। यसको चाहिँ यहाँनिर यहाँ सय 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 घुमाउँछ। यो चाहिँ भोटे ताल्चा भनेको यस्तो होला है भन्छ। यो चाहिँ धान राख्ने भकारी, यो चाहिँ सानो धान राख्ने भकारी हाम्रो।
अहिलेको नयाँ युवकहरूले चाहिँ अब यो प्रविधि सहज चाहिँ चासो पनि छैन।
यो चाहिँ कट्टी उहिले उहिले यो चाहिँ हाम्रो पुर्खाहरूको कट्टी हो।
अब हामीले जुन चाहिँ कार्यक्रमबाट छुट्याएको बजेट
यो चाहिँ हामीले खासै छोड्नु हुँदैन। यो कट्टी हो, यस्तो राम्रो छ।
सम्बन्धित ठाउँबाट चाहिँ ल्याएर कार्यान्वयन गर्नु पनि सकिरहेको छैन। जस्तो हाम्रो गभर्मेन्टले कृषि ज्ञान केन्द्रबाट पनि हाम्रो यो कृषि र यो भेटनेरी ज्ञान बजेट चाहिँ भन्यो भन्छ भने तपाईँको अहिले भर्खरै देख्नुभयो, अब चारैपट्टि खेत बाँझो छ, जग्गा बाँझो छ।
हामी चाहिँ राई भएकोले चाहिँ हाम्रो यता यस्तोहरू राख्नुपर्छ, देउता राख्नु ठाउँ। यो चाहिँ हाम्रो मछाकुम्मा बुछाली भन्छ। यो चाहिँ एकदम हामी चाम्ले राईकोमा चाहिँ हुनैपर्छ। यो चाहिँ छुनु हुँदैन अरूहरूले।
त्यो बाँझोलाई चाहिँ अब कसरी चाहिँ अब भएको खेतलाई अथवा जमिनलाई कसरी चाहिँ हामीले त्यसमा खेती चाहिँ बनाउने, त्यो कार्यक्रम चाहिँ तपाईँहरूले भवनहरू खोलिदिएर तालिमहरू त्यो प्रशिक्षणहरू गरिदियो भने राम्रो हुन्छ भन्ने।
यो चाहिँ तिन चुला ढुङ्गा हाम्रो हामी राईहरूको चाहिँ पहिचान एकदम किराँतीहरूको चाहिँ तिन चुला एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यो चाहिँ यो त आगो फुक्नुपर्ने, आज आगो बालेको छैनौँ हामीले आज चाहिँ।
भेडी बाख्रा पालन अझ फस्टाउँदै जाओस् र समयक्रमसँगै देखिँदै आएको समस्याहरू पनि हल हुँदै जाओस्, हाम्रो यही छ शुभकामना।
यो अघि पनि देखाएको थिएँ। यो चाहिँ हाम्रो यसलाई चाहिँ चिन्डो भन्छ। यो चिन्डो चाहिँ रक्सी हालेर यसरी यसरी देउतालाई छर्पर्छ। यो चाहिँ सानो टुक्से हो रक्सी खाने।
यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
यो मलाई कान्छी बहिनीले उपहार दिएको।
अर्को हप्ता फेरि यस्तै प्रेरणादायी सफल कथाहरूको साथ तपाईँहरूको सामु आउने नै छौँ।
यो चाहिँ उमेद फोफूले दिनुभएको मलाई उपहार। पछाडि चाहिँ कठुवा ठुलो।
त्यतिन्जेलसम्मका लागि।
रात परेको चकमन्न छ चारैतिर यस्तै यस्तो चकमन्न छ। आकल झुकल गाडी आउँदैछ रोडमा। ल बाई बाई।